माङसेबुङ क्षेत्र किराँतीहरूको चाहिँ आस्थाको केन्द्रको रूपमा विश्वमा परिचित छ। यसको विशेषताको बारेमा सरल जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। म नेम्बाङ बलबहादुर लिम्बू। हजुरले जुन प्रश्न गर्नुभयो त्यो हजुरले गर्नुभएको प्रश्न नै काफी छ। विशेष गरेर यो किराँतीहरूको आस्थाको केन्द्र हजुरले भनेर भन्नुभयो, त्यसमा हजुरले थप्नु भएको छ विश्व किराँतीहरूको यो यथार्थ सही हो। जति पनि संसारभर छरिएर रहनुभएका किराँती आमा दिदी दाजुभाइहरू सम्पूर्णको यो एकमात्र आस्थाको केन्द्र भनेर चिनिने माङसेबुङ लारुङ्गा भनेर विशेष गरेर चिनिन्छ। अहिले स्थानीय संरचना आइकन माङसेबुङ गाउँपालिका रहन पुग्यो यो ठाउँ र पहिला यसलाई माङसेबुङै भन्दै बुलन्द गर्दै आइएको थियो। हामीले नाम सुन्दै आएका थियौँ माङसेबुङ भनेर र अहिले स्थानीयको नाम पनि माङसेबुङ गाउँपालिका रहन पुगेको छ, जसमा यस क्षेत्रलाई विशेष गरेर हाम्रो यो ठाउँलाई चिनिन पुगेको चाहिँ माङसेबुङै हो। माङसेबुङ कसरी चिनिन पुग्यो त भन्दाखेरि किराँतीहरूको अथवा किराँत समुदायको एकमात्र अहिलेको धर्मगुरु लिम्बू समुदायभित्रको आत्मानन्द लिङ्देन सिंह हुनुहुन्छ एक देवदूतको रूपमा। उहाँले माङसेबुङ भनेर यो ठाउँलाई बुलन्द गर्दै आउनुभएको र अहिले स्थानीय सरकारले पनि त्यसैलाई नै साबित राखेर माङसेबुङ गाउँपालिका भयो स्थानीय तहको नाम र यो माङसेबुङ नै हो। माङसेबुङको खास अर्थ के हो? माङसेबुङ भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्ने बित्तिकै माङ भन्ने बित्तिकै देउता देवी भगवान भनेर हामीले बुझ्नुपर्छ भन्ने हो र यही नै हो। र बुङ भन्ने बित्तिकै त्यसको ठाउँ, अब से भनेको सेबुङ, बुङ भनेको ठाउँ, माङले छानेको ठाउँ स्थल भनेर बुझ्नुपर्ने रहेछ भन्ने कुरा अवगत भएको छ र यही जानकार छ माङसेबुङको अर्थ। यस ठाउँमा हामीले अघि पनि भन्यौँ, संसारभरका धर्मावलम्बीहरू र मानव जातिहरू चाहिँ यस ठाउँमा राई लिम्बू मात्रै नभएर किराँतीहरू मात्रै नभएर विभिन्न समुदायका मानिसहरू चाहिँ यस ठाउँमा समय समयमा भ्रमण गर्न, यहाँ दर्शन गर्न, गुरुसँग दर्शन गर्न र यस ठाउँमा एउटा माङनिम छ, माङनिमलाई दर्शन गर्न, माङनिममा दर्शन गर्न 5.5 किलोमिटरको रिङ रोड छ। 5.5 किलोमिटरको यो कच्ची रिङ रोडमा रिङ रोड घुम्न चाहिँ यहाँ दर्शनार्थी भक्तजन महानुभावहरू, अन्य समुदायका विभिन्न समुदायका महानुभावहरू यहाँ 12 महिना चाहिँ आइरहने गर्दछन्। विशेष गरेर यो ठाउँमा आउनको लागि नेपालको पूर्व झापा जिल्लाको दमक, त्यहाँदेखि पूर्व जाँदा बिर्तामोडबाट चाहिँ यस ठाउँमा चाहिँ आइपुग्न सकिन्छ। यो ठाउँ हुँदै यहाँ मात्रै नभएर यो माङसेबुङको प्राङ्गण हुँदै उहाँहरू चाहिँ गजलमुखी पनि जाने गर्दछन् दमक बिर्तामोडबाट। र यस ठाउँलाई दर्शन गर्न आउँदाखेरि विशेष गरेर महागुरुले तपस्या गर्नुभएको र वर्तमान किराँत धर्मगुरु आत्मानन्द सिंहले तपस्या गर्नुभएको समाधि स्थल छोटगरीमा भने हजुरलाई माङसेबुङ वार्ड नम्बर 3 मा पर्ने डुम्रे बेसी खोत्रोपामा विशेष गरेर किराँत धर्मावलम्बी भक्तजनहरू चाहिँ त्यस ठाउँलाई पनि इङ्गित गरेर यहाँ दर्शन गर्दाखेरि आउनुहुन्छ। अहिले कच्ची बाटोसम्म त्यहाँ पुगेको छ। डुम्रे बेसीमा वर्तमान धर्मगुरुले समाधि स्थल प्राप्त गर्नुभएको ठाउँ, त्यस ठाउँमा पनि अहिले केही संरचनाहरू बनिरहेको छ। त्यो संरचनामा उहाँहरू अवलोकन गर्न घुम्न आउनुभएको छ, आउँदै हुनुहुन्छ। राज्यले पनि त्यस ठाउँलाई देखिसक्नु भएको छ, राज्यले पनि मध्यनजर गर्नुभएको छ र राज्यले पनि केही लगानीहरू गरेको छ। यद्यपि त्यति मात्र नभएर यस ठाउँमा चाहिँ विभिन्न नेपालका जिल्लाहरूबाट विभिन्न समुदायका मानिसहरू पनि यहाँ आएर स्थायी रूपमा बसोबास परेका छन्। र यहाँ राई लिम्बू मात्र नभएर विभिन्न समुदायका पनि मानिसहरू स्थायी रूपमा आएर बसेका छन्, घर बनाएर बसेका छन्। यहाँ आफ्नो यस ठाउँको संस्कार संस्कृति चाहिँ उहाँहरूले पालना गरेर यसलाई चाहिँ सङ्घोष गरेर चाहिँ यस ठाउँमा बस्नु भएको छ। यहाँ विशेष गरेर किराँतीहरूको एक मात्र माङ्गिम छ। त्यस माङ्गिममा बिहान बेलुका उहाँहरू चाहिँ माङ्गिम दर्शन गर्न जानुहुन्छ। त्यहाँ माङ्गिम छ। यस माङ्गिममा चाहिँ विशेष गरेर फुलपाती अक्षता नैवेद्यले मात्रै पूजाआजा नगरिन्छ र यस माङ्गिममा भोग बलि पूजा हुँदैन। एकमात्र यो चाहिँ शाकाहारी साधु सन्त, अब अन्य मठ मन्दिरहरूमा भोग पनि लगाउने चलन छ, राँगा खसी बोका काट्ने परेवा गर्ने। यस ठाउँमा कोही ठाउँ चाहिँ अब जस्तै यासपको कुम्मा एकमा चाहिँ भोग खाँदैन भनेर त्यहाँ चाहिँ फेरि मैले के पनि देखेँ भने परेवा जिउँदो उडाउने चाहिँ गरेका छन्। यहाँ चाहिँ परेवा पनि यस्तो जिउँदो उडाउने छोड्ने चाहिँ हुँदैन। यहाँ चाहिँ महागुरुको दर्शन अनुसार हामीले फुल र अक्षता नैवेद्य भए पुग्छ भनेर भन्नु भए जस्तै यहाँ चाहिँ फुल अक्षताले मात्रै यहाँ दर्शन हुन्छ र मन्दिर दर्शन हुन्छ। मन्दिरमा पनि पूजाआजा हुन्छ। मन्दिरमा 4 प्रहर सेवा हुन्छ, बिहान, बेलुका, दिउँसो, साँझ, जम्मा दिनको 4 प्रहर हुन्छ भन्ने छ। दिन रात गरेर चारै प्रहर यहाँ चाहिँ सेवा हुने गर्दछ। घन्टी, झन्टा, ढोल, डमरू, शङ्ख बजाएर उहाँहरू पूजा गर्नुहुन्छ। यहाँ त्यहाँ दैनिक रूपमा चाहिँ पुजारीहरू बस्नुहुन्छ र यहाँ चाहिँ विशेष गरेर यो क्षेत्र शाकाहारी क्षेत्र हो। यहाँ बजारको रूपमा बजारीकरण कुनै पनि मांसाहारी पशु, धुम्रपान, मद्यपान चाहिँ हुन दिँदैन र यहाँको समितिले त्यो अहिलेसम्म हामीले गर्न चाहिँ मिल्दैन अथवा नगरौँ भनेर उहाँहरूले चाहिँ एक खालको सन्देश हामीले संसारलाई एउटा आफ्नो पहिचान देखाउनुपर्छ भन्ने छ। अहिले पहिचानको सन्दर्भमा कुरा गर्दाखेरि विभिन्न क्षेत्रको पहिचानहरू छ। यस क्षेत्रको पहिचानको कुरा गर्नु पर्दाखेरि यस क्षेत्रको पहिचानको कुरामा चाहिँ यहाँ विशेष गरेर भेजिटेरियन्स हो यस ठाउँको पहिचानको रूपमा हामीले पहिचानको कुरा गर्नु पर्दाखेरि यस ठाउँको पहिचानको कुरा चाहिँ भेजिटेरियन्स हो, साधु क्षेत्र भनेर चाहिँ हामी हामीलाई इङ्गित गर्न, सङ्घोष गर्न, प्रचार प्रसार गर्न हामी अगाडि लागि परेका छौँ र यही नै हो यहाँको विशेषता।